आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिका वडा नम्बर 6 मा लिएर जाँदैछु। आदरणीय दर्शकवृन्द हेर्नुस्, यहाँ स्थानीयहरूले बाटोमा ढाट लगाएको देखिन्छ। किन लगाए त ढाट? अति सहनु अति चार नसहनु। यहाँका स्थानीयहरूले आज मात्र होइन यो बारेमा कुरो उठाएका, तर कसैले सुनेन। आजको यस कार्यक्रममा उमानारायण मिडियाले सम्बन्धित उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई आफ्ना आफ्ना कुराहरू राख्न दिएको छ। हेरौँ है त आजको भिडियो जस्ताको त्यस्तैमा। गुरु, यो कसको गाडीहरू हो?
यो मध्याह्न कन्स्ट्रक्सन हो।
हजुरहरू गुरुहरू के छ, यसरी गाडी रोकिँदाखेरि तपाईँहरूलाई कतिको समस्या हुन्छ?
समस्या हुन्छ नि हजुर, न खान पाइन्छ, न डुल्न पाइन्छ, न हिँड्न पाइन्छ, न टिप लाग्छ।
त्यही त, अब यो बारम्बार यहाँबाट पत्रचार पनि भयो, वडाध्यक्षसँग पनि पत्रहरू पुग्यो, गाउँपालिकामा पनि पुग्यो बोधार्थ, त्यही पनि सुनवाई भएन र यसरी रोक्नुपर्नेको बाध्यता भयो गाउँलेहरूको। त्यसको लागि तपाईँहरू के भन्नुहुन्छ गुरुजीहरू?
खै अब देख्दाखेरि त पानी हाल्नु पर्ने जस्तो देखिन्छ, अब धुलो त्यसरी उड्छ होइन। अब के भन्ने हामी
तपाईँहरूलाई गाडी कुदाउन कतिको असहज भएको छ यस्तो बाटोमा?
असोज त अब हामीलाई भन्दा तपाईँहरूलाई भयो होला होइन, धुलो उडेको छ बेसरी, अब हामीले त के भन्ने र,
होइन, तपाईँहरूले जस्तै हामी सानो सवारी साधन हुनेहरूको अगाडि होइन पुरा स्पिडमा गाडी कुदाउनुहुन्छ। तपाईँहरूको जुन त्यो गाडीको धुलो ब्याकग्राउन्ड भएर आउनुपर्ने हो नि, त्यो धुलोले हामीलाई त असर पारेकै छ, तर तपाईँभन्दा अगाडि भएको गाडीले तपाईँलाई असर गर्छ कि गर्दैन?
त्यो त अवश्य गर्छ।
गर्छ नि है। तपाईँहरू त्यति कल्पना गर्न सक्नुहुन्छ कि अगाडि गाडी अलिकति स्लो कुदाउँदाखेरि के नै हुन्छ र? 2 मिनट ढिलो पुग्नुहुन्छ होला सम्बन्धित ठाउँमा होइन, तर तपाईँहरूको गाडीको स्पिड पनि अत्याधिक हुन्छ नि।
होइन। यस्तो हुन्छ, स्पिड भन्नु मिल्दैन त्यसलाई। तपाईँको के छ भने यसो बिस्तारै हिँड्दाखेरि पनि तपाईँको यो 10वटा टायर हुन्छ होइन, तपाईँको रनिङ त्यसै पनि देखिन्छ कि तपाईँको यो धुलो अब 6 चक्के गाडी भए त्यति धुलो उड्दैन होइन, अब 10 चक्के गाडी हुन्छ, अब हिँड्दाखेरि पनि तपाईँको यो 10वटा टायर गुड्दाखेरि त कस्तो भने धुलो अटोमेटिक उडाइदिन्छ कि, त्यस्तो हुन्छ।
त्यसले प्रेसर पनि हान्छ होइन?
तपाईँको त्यही माथि सिलेन्सर पनि अब तल हुन्छ होइन, त्यसै पनि धुलो उडिरहेको हुन्छ कि।
अनि तपाईँहरूको गाडी
बाटो अवरोध गरेको हामी वास्तविक उपभोक्ताहरू मारमा परेका कारणले, ठेकदारले समयमा बाटो नबनाइदिएका कारणले हामी चाहिँ उपभोक्ताहरू अत्यन्तै पीडित भएका छौँ। अब यो हामीले चार चारवटा आधिकारिक संस्थाहरूलाई चाहिँ औपचारिक रूपमा जानकारी गराएका छौँ, पत्राचार गराएका छौँ।
यो तपाईँहरूको कागज पनि भएको थियो नि, कस्तो खालको?
अब बल्ल यति भएपछि अहिले टिप्परहरू अगाडि रोकिएका छन्। यी टिप्परले अब ठेकदारलाई फोन गर्छ, ठेकदारले कहाँ गर्ने हो त्यहाँ फोन गर्छ र हामीले निकास पाउँछौँ भन्ने उद्देश्यका साथ
तपाईँहरूले पत्रचार गर्नुभयो, त्यो पत्रचारको केही कुराहरू आयो कि आएन तपाईँहरूलाई?
अहिलेसम्म कसै त्यो सुनवाई नभएकै कारणले हामीले अवरोध गर्नु परेको। वास्तवमा त्यसको औपचारिक हामीलाई जानकारी आएको छैन, त्यो नआएकै कारणले हामीले चाहिँ
योभन्दा अलि महिना वर्ष अगाडि पनि एकचोटि तपाईँहरूले यसरी गर्नुभएको थियो।
गरेको थियो। यो त्यही त, त्यो त्यतिखेर पनि भएन। अब यस्तै हुने रहेछ, वर्षौँ हामीले यो दुःख पाउने रहेछौँ भन्नकै खातिर अब विकल्प भनेको यसो नगरिकन हामीले समस्याको समाधान हामीलाई
तपाईँहरूले स्थानीय गाउँपालिका अध्यक्ष, स्थानीय वडा अध्यक्षहरूसँग पनि यो कुराहरू
मौखिक रूपमा, लिखित रूपमा, लिखितै भएको छ, मौखिक पनि भएको छ, कतिौँ पटक भएको छ, सयौँ पटक।
उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू भन्नुहुन्छ होइन हुन्छ, धुलो उड्छ, बाटो बनाउँदा धुलो उठ्छ, हामीले त्यसलाई स्वीकार गऱ्यौँ, धुलो उठ्छ हामीलाई पनि थाहा छ, हामी पनि मानव हौँ, धुलो नउडिकन त बाटो बन्दैन भन्ने कुरा पनि थाहा छ। तर वर्षौँ बित्ने भयो कि यसरी। यसको समाधान कन्काई नगरपालिकाले अपडेट दुई दुईवटा चाहिँ के अरे पानी ट्याङ्कर राखेर काम गर्दैछ। अब हाम्रो त पहिले बाटै बनिएको छैन, पहिले धुलै मात्रै उडाएर सकिदियो, बाटो पनि बनिएको छैन हाम्रो। उसले बाटो बनाइसक्न आँट्यो, अब हाम्रो चाहिँ कहिले हो, 4-5 वर्ष पर्खिने हो भने त धुलो खाएरै मर्नुपर्ने हुन्छ। तसर्थ पनि हामीले त्यसैको लागि पनि यो समस्याको समाधान यसरी मात्रै हुन्छ भनेर हामीले यो अवरोध गरेका हौँ।
गाउँपालिका प्रमुखले, किनभने यो उहाँ हाम्रो प्रमुख हो नि त, जहाँ पनि यहाँको हरेक समस्याको समाधान उहाँले गर्नुपर्ने हो नि त। उहाँले साँच्चै भने अवैधानिक तरिकाले झापा गाउँपालिका गाडी तेल खर्च गरेर बिर्ताबाट लगिराख्नु भएको छ। बिर्ता नगरपालिका कुन चाहिँ विधानमा लेखिएको छ एउटा पत्र बिना गाउँपालिका गाडी गाउँपालिका बाहिर लान पाउँछ भन्ने? त्यो त पक्कै पनि छैन। त्यो हामी जनताले ठिकै छ भनेर मध्यनजर गएरै चुप लगाएरै उहाँले लानुभएको नि त। भने यत्रो धुलो उडिरहेको उहाँ रात दिन हिँड्दा देखिराख्नु भएको छ भने यो किन यस्तो अपहेलित? यदि कनिका नगरपालिका सँगसँगै ठेकालाई कनिका नगर पुरा हुन आँट्यो, यहाँ सुरु पनि गरिएको छैन, अनि उहाँ चुप्पो लगाएर कानमा तेल हालेर बसिदिनु भएको छ भने सम्पूर्ण जिम्मेवारी र दोष चाहिँ उहाँले लिनुपर्छ। मेरो विचारमा चाहिँ उहाँले कहाँ पहल गर्नुपर्ने? मैले एक वर्ष मेरो होटल सुङ्गेमा रेस्टुरेन्टको एक वर्ष मैले रिन्यू नगर्दा, कोभिडको टाइममा रिन्यू नगर्दा मैले 500 रुपियाँ जरिमाना तिरेर अस्ति रिन्यू गरेको छु भने हामी व्यवसायीसँग चाहिँ एक वर्ष व्यवसाय नचल्दा पनि जरिमाना तिराउने गाउँपालिका। अनि यो खालको के धुलो खुवाएर एउटा आज हिजो जन्मेको बच्चाको भविष्य के छ यसले? ल हामी त युवा हो, थुक्छौँ, खकार फ्याल्छौँ, धुलो फ्याल्छौँ, त्यो बच्चाले त थुक्न पनि जान्दैन। त्यसले त प्रत्येक कोठामा सुत्यो भने प्रत्येक सेकेन्डमा धुलो खाइरहेको छ भने उसको भविष्य के छ? यसको जिम्मेवारी कसले लिने? अनि यो खोक्रो प्रचारको लागि दुनियाँ दिवाना घर घरमा गएर मरेको मान्छे 10,000 दिँदै अनि साइकल बाँड्दै अनि जनताको दुःखलाई चाहिँ आँखा चिम्लिँदाखेरि उहाँले के गर्नु खोज्नुभएको, म त यसो आफै म छक्क परिरहेको छु क्या।
राजनीति
अब कतिको दायित्व निभाउनु प्रमुखको त उहाँले पनि बसेर मनन गर्दाखेरि यो कुरा हुन्छ। र हामी चुप्पो लागेको कारणले यस्तो भएको हो।
साई,
अब हामी जाग्नुपर्छ र अहिले यसै मार्फत भाइको मार्फतै प्रशासनलाई पनि यो एकदम हामी सधैँ सधैँ वाक्क भएर यो लागि परेको हो। प्रशासनले पनि यसमा दबाब नदिनु हुन अनुरोध पनि गरिन्छ र यसको निराकरण हामीले आजै त्यहाँ तिरपाल ओसाइदियो भनेको छैनौँ, तर हामीलाई यो स्वच्छ वातावरण, स्वच्छ हावा खाने अधिकार हरेक मान्छेको त्यो वातावरण बनाइदिनु पर्यो। काम सुरु गरिदिनुहोस्, त्यसको लागि हामी सहयोग गर्न तयार छौँ, तर स्वच्छ वातावरण चाहिँ बनाइदिनु पऱ्यो क्या, यति मात्रै हो।
हजुरको नाम भनिदिनु।
मेरो सुब्रत राई, म स्थानीय युवा।
नबन्ने त्यसलाई राखेर नि गर्ल्याम कि गर्ल्याम होइन नि, के को नआउनु, कस्तो बनाएको छ यहाँनिर, के बुझेको छ?
होइन, आवेश मात्रै होइन क्या दाजु, सत्य कुरा हो। बाइकवाला त नि झारमा गएर रोकेर बस्नुपर्ने कन्डिसन हुन्छ क्या गाडीको स्पिड देख्दा।
हजुर हजुर, के को लागि कुरो राखिदिने?
दाजु कुरो राखिदिनु न ल। यो आज त जुन बन्द छ नि
यो बाटो धुलो टिप्परवालाले ज्यान खाए, बसाइ सार्नै परे। यहाँनिर के छ भने अत्याधिक हामीले सयौँ संस्थाहरू लगायत पुलिस प्रशासन सबै कुरालाई हामीले निवेदन दिएको छ, कुनै कुराको सुनवाई छैन। यहाँ टिप्परवालाहरूको दादागिरी अत्याधिक, ठुलो टिप्परमा चढ्यौँ, साना गाडी चढ्ने साइकल चढ्ने मान्छेको वास्ता छैन यहाँ। दुई खुट्टेको त यहाँ त कतिखेर मृत्यु हुन्छ टुङ्गो भएन, कुन कुखुरो खान्छ, मान्छेको पनि स्थिति त्यही भइसक्यो यहाँ। त्यस कारणले गर्दा यो हामी झापा शरणामती 6 का गाउँपालिकाका जनता सबै मिलेर बाटो बन्द गर्न हामी सबै जनता आइमै केटाकेटी बुढाबुढी बुद्धिजीवी सर्कलका लगायतका सम्पूर्ण हामी इष्टमित्रहरूले लगाएर हामीले बन्द गरेको हो। यो निकास नखुलिन्जेलसम्म हामीले बाटो खोल्दैनौँ। सास फेर्न पाउनु पर्यो। कुनै माइकालाल प्रधानमन्त्री आए पनि हुनेवाला छैन यहाँ। त्यसका बाउको त्यसलाई धुलामा कुदाउने हामी एकचोटि के हुँदो रहेछ यहाँ। त्यस कारणले गर्दा हामीले बन्द गरेको हो। कसैलाई अब अन्यथा पर्न गए, कुनै व्यवसायलाई अन्यथा पर्न गए माफ क्षमा पनि मालिका अध्यक्षलाई पनि एकचोटि नाकामा धुलो खुवाएर हिँड्न पाए हुन्थ्यो। ए उहाँ चाहिँ 80 लाखका गाडीमा मजाले एसी लगाएर हिँड्दा कति आनन्द आयो। हामी जनतालाई दुई खुट्टे खुट्टा छ, साइकल पनि छैन, अवस्था के भयो यहाँ? खै सुनेको यहाँ सरकार खोइ रोकिएको त भनिसक्यो। धुलो वडा कार्यालयका वडा प्रतिनिधिका वडाध्यक्षज्यूले पनि खै कुनै पनि तेल पाटो माको मारेको अवस्था आएन यहाँ। तपाईँ अब सारा कुरा गर्दा गर्दै जनतालाई भएको छ। अब यहाँ कुनै माइकलालको बाउ आए पनि बाटो खुल्दैन, निकास जब हुँदैन पानी माइकलालको बाबु आउँदा पनि बाटो खुल्दैन यहाँ।
अध्यक्षज्यू आज यसरी बन्द भयो, यसबारेमा के भन्नुहुन्छ तपाईँ?
अब यो पानीको निराकरण भएन भने बाटो बन्द, प्रोसेस नभइन्जेल प्रधानमन्त्रीको बाबु
होइन, सारा प्रोसेस अब डीलाई पनि बोलाएको छ होइन। यो दायित्व गाउँपालिकाका अध्यक्षसँग तुरन्त यहाँ ज्ञापन पत्र आउने साथ जनताबाट, साथीभाइ युवाबाट आउने साथ मैले लगेर तल पेसिएको छु।
यो स्थानीयले पेसेको कति दिन भयो?
आज 4 दिन
चारौँ दिनमा हामी
4 दिनसम्म तपाईँहरू के हेरेर बस्नुभयो?
पछाडि अहिले जुन प्रोसेस अगाडि चलिरहेछ, प्रोसेस अगाडि बढाएको छ, कार्यान्वयन भएको छैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
पानी हाल्दैन भने बन्द, काटी
हाम्रा चाहिँ के भनेदेखि जो आएको ज्ञापन पत्रको डकुमेन्ट हामीले चाहिँ प्रशस्त उच्च स्तरको निकायमा हामीले पुर्याइसकेका छौँ।
हाल्नुपर्छ, त्यसको बोलेर मात्रै हुँदैन, काम गर्नु पर्यो। अगाडि अगाडि ट्याङ्कर लगाएर पछि पछि गाडी चल्छ बरु, त्यसरी हामी
गाउँपालिकामा पुर्याइसक्नु भएको छ।
गाउँपालिकामा पुर्याएको छ, जिल्लामा पुर्याएको छ, सिडिओ कार्यालयमा पुर्याएको छ, यो
ल यहाँ घाममा सुकाइदिएर कथाहरू धेरै आयो, अगाडि बढायो।
के कुरा आयो?
रोड विभागको डीसँग पनि सम्पर्क भएको छ,
प्रतिनिधि पनि धेरै देखियो। चन्द्रेको बाबु इन्द्रे
के कुरा आएको छ?
केही आएको छैन,
केही सूचना?
पनि यही ठाउँको लागि खेल गर्दैछ यहाँ।
केही आएको छैन अहिलेसम्म। हामीले त्यसै दिन जुन दिन यहाँ ज्ञापन पत्र चाहिँ यहाँनिर वडा कार्यालयमा आयो, हामीले त्यही दिन फरवार गरेका छौँ।
थिएन होला भाइहरू, कर्मचारी थाहा नहुन सक्छ, त्यस कारणले गर्दा झोला बोक्ने यता यता बाटो सजिलो पनि छ, घामबारी जाँदा धुलो पनि पस्दैन, लागिहाल्छ।
सबैलाई हामीले गाउँपालिका त्यहाँदेखि गएर चाहिँ हाम्रो अध्यक्षदेखि लिएर अधिकृतसँग सँगै बसेर उहाँले अधिकृतलाई जिम्मेवारी दायित्व दिएर उहाँ चाहिँ के अरे अधिवेशनमा लाग्नु भएको छ।
हुन्छ, अब टिप्परमा बसेर अगाडि जनताहरू हिँड्दाखेरि टिप्परले कति धुलो मृत्यु बनायो।
अब स्थानीय सरकार तपाईँ मात्रै हुनुहुन्छ यहाँ उपस्थित, अब यहाँका स्थानीयहरूलाई कसरी निकास दिन सक्नुहुन्छ कि सक्नुहुन्न कि?
निकास दिने त त्यो मेरो कार्यभित्र कति छ यतिको जिम्मेवारी मान्छेलाई थाहा होला, मेरो क्राइटेरिया कति हो र त्यसको कारवाही अगाडि बढाउने सवालमा मैले के गरेको छु, त्यो अनुगमन गर्ने कि मूल्याङ्कन गर्ने कि त्यो हेर्ने दायित्व हो।
गाडी कुदाउँदा अर्काबाटको 1 करोडको गाडी कुदाइमा त के हुन्छ, जति स्पिड कुदिहाल्छ, बिग्रिँदा उसको बाबुको हामी त अर्को ड्राइभर खलासी, गाडी 7वटा किनेर बेचेर जिरो भएको मान्छेहरू 7वटा बेचेर गाडी अहिले लास्टमा साइकल पनि छैन।
त्यस कारणले गर्दाखेरि मेरो त के सहस्र यहाँनिर चाहिँ आन्दोलनमै सहभागी भएको अस्ति पनि होइन।
के गर्यो भन्दा जम्मै ड्राइभर खलासीलाई
कसको लापरवाही हो त?
ठेकदारको त अब ठेकदार गायब, मैले 6 महिना भयो, 2 महिनासम्म अलिअलि सम्पर्क हुन्थ्यो, अहिले ठेकदारको मसँग सम्पर्क विहीन छ।
यो बाटो चाहिँ वास्तवमा किन रोकिएको भन्नुपर्दा स्थानीय सरकारले के रेगुलर रूपमा बाटो कार्य सञ्चालन गर्नु पर्यो।
कि हामीलाई यहाँको वरिपरि बजारमा बस्ने, गाउँमा बस्ने धुलो धुवाको लागि नियन्त्रण गर्ने जुन यसको यो भावी योजना के हुन्छ त्यो तुरन्त आएर समाधान गर्नु पर्यो।
हजुर। के यो बाटोमा त्यस्तो ठेक्का टेन्डर लागेको छ र यो सञ्चालन गर्नुपर्ने नै बाध्यता हो?
अब यो सुन्नमा आएको कुरा काहीँ कसैले 3 करोड 4 करोड के कति खायो त्यो कुरा हामी सबै जानकारी हामीसँग हुन सक्दैन, हामीसँग छैन।
हजुर
तर काहीँ कसैले कमिसन खाएको भरमा हाम्रो घैलाडोबाको थापा भन्ने दाईलाई चाहिँ ठेक्का परेको हुनाले उहाँले काम गरेर तदार्थ रूपले गर्छु भनेर उहाँले लिनुभयो।
हजुर।
त्यो काम गर्न सक्नु भएन। त्यो काम गर्नु नसक्नुको कारण चाहिँ के हो, त्यो चाहिँ सरकार र उहाँहरू बसेर हामी जनतालाई दुःख दिने काम गर्नु हुँदैन।
अनि कन्काईमा बाटो निर्माण सम्पन्न हुन आँट्यो, यहाँ भएको छैन, धुलो खाइयो भनेर स्थानीयले भन्ने कुरा छ, के हो यसमा सत्यता के छ?
त्यो त तपाईँ हामी सबैले देखेकै कुरा हो। त कन्काईले त यहाँ आफ्नो सिमानासम्म जोडिसक्यो, उसले धुलो खाए पनि त्यहाँको जनताले, स्थानीय जनताले त बुझेको छ नि बाटो बन्दैछ, दुःख भएपछि सुख हुन्छ भन्ने कुरा महसुस त जनताले गरिरहेछन् नि।
हजुर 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 हजुर
कि रेगुलर यो बाटो बन्नु पर्यो कि छ्यापै बन्द गर्नु पर्यो?
हजुर
हाम्रो माग जम्मा यति हो कि रेगुलर यो बाटो बनाउनु पर्यो, रेगुलर पानी हाल्ने काम गर्दा हुन्छ, कसरी हुन्छ कि हामीलाई त्यो बनाउनु पर्यो।
हजुर हजुर।
होइन भने काम चालु भएदेखि त हामीलाई धुलो धुवाँ हामी केही खप्न तयार छौँ नि त।
त्यसो भए तपाईँहरूले यो ढाँट अनिश्चितकालको लागि यो खुल्दैन त्यसो भए?
विनाश नभए होइन, हामी खोल्दैनौँ। हामीले सबैतिर पत्रचार गरिसकेका छौँ।
हजुर।
पत्राचार अनुसार उपस्थिति हुनुपर्छ, हामीसँग सम्झौता गर्नुपर्छ। होइन भने यहाँका जनताले हामी छोड्दैनौँ। झापा गाउँपालिका जनता अब अगाडि बढ्यो, त्यस केसमा चाहिँ अगाडि बढ्यो।
हजुर।
सबै क्षेत्रमा हामीले
अनि कतिपय स्थानबाट तपाईँहरूलाई यसरी ढाँट लाउँदाखेरि, बाटो अवरुद्ध गर्दाखेरि विकास विरोधीका छापहरू पनि बस्ने गर्छन्, यसबारेमा के भन्नुहुन्छ?
त्यो कसैले भन्न सक्छ, त्यो कसैले भन्न सक्छ, कसैले भन्न सक्छ, जसको पीडाले बुझेको छैन त्यसले बोल्न सक्छ।
हजुर।
तर स्थानीय जनताले जुन बुझेको छ त्यो कुरा यथार्थ कुरा हो। जसरी अहिले ढाट बनिएको छ, यसको निराकरण नभएकम्म हामी ढाट खोल्दैनौँ। युवा पिँढीदेखि सञ्चारकर्मीसम्म सबै लागिसकेका छ। त्यस कारणले यही कुरा चाहिँ हामीसँग रह्यो। ल हवस्।
पक्षका वडा अध्यक्षज्यू, त्यसै गरी प्रहरी कार्यालयबाट सशस्त्र प्रहरी बेस क्याम्प पन्थापाडाबाट पाल्नुहुने सही साथ, त्यसै गरी प्रहरी चौकी पन्थापाडाका असै साथ लगायत हाम्रो निर्माण पक्षका प्रतिनिधि अनि त्यस्तै जिल्ला पूर्वाधार, मैले गल्ती छैन भने जिल्ला प्राविधिक कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित हुनुभएका तमाम यस सणामती, विशेष गरी सणामती बजारवासी र यो झापा गाउँपालिकाको अमरपथ सडक खण्ड अन्तर्गत झापा गाउँपालिकाको यो सिङ्गो जनता, त्यसरी बुझिदिनु होला हजुरहरूले। हामीले यो 2078 साल मङ्सिर 22 गते एउटा पत्र, ज्ञापन पत्र बुझाएका छौँ। ज्ञापन ध्यानाकर्षण सम्बन्धमा श्रीमान वार्ड अध्यक्षज्यू, वार्ड 6 नम्बर वार्ड कार्यालय झापा गाउँपालिका, विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उक्त सम्बन्धमा यस झापा गाउँपालिका अन्तर्गत रहेको अमरपथ सडक खण्डको आसपासमा बस्ने तमाम जनमानस, बाटो हिँड्ने विद्यार्थी, सम्पूर्ण उपभोक्ताहरू यस सडकबाट बर्खायाममा हिलो, हिउँदमा धुलोको कारण आक्रान्त रहेको सबैमा सर्वविदितै छ। 2 वर्ष अगाडि राष्ट्रिय गौरवको योजना अन्तर्गत बाटो बन्ने विनियोजित योजना अनुसार तत्कालीन मुख्यमन्त्रीबाट बाटो शिलान्यास समेत भइसकेको र उक्त प्रदेश सरकारको गौरव योजना अन्तर्गतको सडक बन्छ भन्दा भन्दै यस सडकका उपभोक्ताहरू आस आसमा सास जान लागेको परिस्थिति सिर्जना भएको छ। सोही एकै समयमा ठेक्का लागेको कन्काई खण्डमा अन्तिम चरणमा पुगिसकेको अवस्था छ। तर झापा गाउँपालिका खण्ड अन्तर्गत सडक वरिपरिका जनता, बजारवासी, गाउँवासीको भने चिरहरण हुन पुगेको अवस्था छ। दैनिक पचासौँको सङ्ख्यामा हिँड्ने ट्रिपर, ट्रक, सवारी साधनले बाटोबाट उड्ने धुलो र प्रदूषणका कारण जनजीवनमा प्रत्यक्ष असर परेको देख्ने कोही भएन। न त स्थानीय सरकार, न प्रदेश सांसद, न केन्द्र सांसद, न नेता कुनै प्रदूषणको चरम स्थितिको सिर्जना हुँदा हालसम्म बोल्ने कोही नभएको कारण यो सडक कहिलेसम्म बन्ने, ठेकदार पक्ष कहाँ छ, किन काममा ढिलासुस्ती, सडक खण्डको प्रदूषण कसले रोक्ने जस्ता तत्तत् विषयका सम्बन्धमा सम्पूर्ण निकायको ध्यान आकर्षणका लागि यो निवेदन गरेका छौँ। जसका लागि सडकसँग सम्बन्धित निकाय, स्थानीय सरकार, सङ्घीय सांसद, झापा क्षेत्र नम्बर 4, झापा क्षेत्र नम्बर 4 प्रदेश सदस्य, प्रदेश सांसद, झापा क्षेत्र ख, स्थानीय निकाय, झापा गाउँपालिका, सडक विभागका ठेकदार पक्ष सबैलाई आजका मितिदेखि 3 दिनभित्रमा स्थानीय निकायको कार्यालयमा झिकाई जनजीवनमा परेको कष्टकर अवस्थाको निराकरण साथै बाटो निर्माण सुचारू नियमित गर्नका लागि समेत छलफल गर्नका लागि उपस्थित गराउन माग गर्दछौँ। अत यस पत्रको सुनवाई नभएको खण्डमा सडक सम्बन्धमा अन्य थप सङ्घर्षका कार्यक्रमहरू गर्दै जाने समेत जानकारी सहित जोरदार माग गर्दछौँ। बोधार्थ झापा गाउँपालिका कार्यालय टागन्डुवा झापा, झापा क्षेत्र नम्बर 4 प्रदेश ख प्रदेश सदस्य माननीय हिराकुमार थापाज्यू, झापा क्षेत्र नम्बर 4 सङ्घीय सांसद माननीय एलपी सावाज्यू, इलाका प्रहरी कार्यालय कुमरखोद, निवेदक लगायत म वाचनकर्ता लगायत 100 जना। हाम्रो माग यही हो। शेरबहादुर थापा हामी जान्दैनौँ, म ठेकदार होला, शेरबहादुर थापाको विकल्पमा अर्को आएको थियो भने हामी सुन्दैनौँ। तर जब कन्काई नगरपालिका मान्छे एउटा मान्छे उम्रो मान्छे भने पुगेर फेसबुकमा हालेको छ, कसैको छोरो जन्मियो भने फेसबुकमा हालेको छ। त्यत्रो सामाजिक हैसियतको मान्छेले झापा गाउँपालिकामा यत्रो रोड बिग्रेको छ, धुलो उडेको छ, त्यहाँका मान्छेहरू यो कन्काई बजारमा यत्रो डोबिका खनिँदा, यत्रो नाली खनिँदाखेरि उहाँ आउनुभयो। शेरबहादुर थापालाई 2 वर्ष अगाडि, एक वर्ष 1.5 वर्ष अगाडि यहाँ कार्यालयमा आएर म तपाईँहरूको कन्काई नगरपालिका एकारेक झापा गाउँपालिकासम्म यही साल पिच गरिदिन्छु भनेर उहाँहरूको अगाडि कमिटमेन्ट गर्दा देखेको, त्यहाँभन्दा देखेको छैन। त्यस्तो गैर जिम्मेवारी ठेकदार हामीलाई चाहिँदैन। शेरबहादुर, हाम्रो आन्दोलन अब शेरबहादुर थापा विरुद्धमा पनि हो। यस्ता भ्रष्टाचारी र यस्ता के अरे नाम मात्रका ठेकदारी के अरे कमिसन खोर्ला हामीलाई चाहिँदैन। बाटो नबनाउन सरोकार छैन, हामीलाई विकास चाहिएको छैन, तर हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्नु कसैको अधिकार छैन। छोडिदियो। हेर्नुहोस्, बर्खाको समयमा हामी घर वरिपरिका मान्छेहरूले बाटो कुर्नु पर्यो, खाडी कुर्नु पर्यो। आज उहाँहरू हाम्रो यो निवेदन पछाडि आउनुभयो, ठिकै छ, उहाँहरूको पूर्वनिर्धारित योजना होइन होला, त्यही अनुसार आउनुभयो, जेसिबी ल्याउनुभयो। किनभने इकोब्यान्ड बेगरको ठेकदार हामीलाई चाहिँदैन। अब आँखामा छारो हाल्ने यत्रो यत्रो प्रोजेक्ट सञ्चालन, प्रदेशको गौरवको योजना अन्तर्गत करोडौँको ठेक्का छ, 4 जना मान्छेले यहाँ काम गर्न साध्य हुँदैन। एउटा गाउँको बिचमा छ, कति बाक्लो गाउँ छ, कति घना गाउँ छ, त्यसमा तल हुलाकी सडक बन्दैछ, दैनिक 60वटा ट्रिपर हिँड्दाखेरि हाम्रो हालत के छ देख्नुहुन्छ, परिस्थिति कस्तो भएको छ। त्यसको सुनवाई कसले गर्ने? झापा गाउँपालिका अध्यक्षसँग पनि हामीले कुरा राखेका छौँ, माननीय हिरा थापासँग पनि कुरा राखेका छौँ। आज तपाईँहरू आउनुभएको छ, यसको निकास तपाईँहरूले के सन्देश लिएर आउनुभएको छ? मेरो कुरा यिनै हुन्, सबैका पीडा छन्, सबैका कुरा सुनिदिनुहोस्, त्यस पछाडि हजुरले पुगेछ।
भन्दो रहेछ। अनि काम त उहाँहरूले गर्नु, चिठी हामीले चाहिँ सकेसम्म चिठी नै लेख्ने हो, त हामीले आएर गर्न पनि सकिँदैन। एक त ठेकेदारलाई चिठी लेखिरहेको छौँ, गर्छु पनि भन्नुभएको छ। टाइमभित्र गर्नु भएन भने उहाँहरूले त कारवाही त भोग्नुपर्छ फेरि सबै त्यसको।
होइन, एउटा कुरा के हो भने नि, यहाँ कन्टिन्यू 3वटादेखि 4वटा ट्याङ्करले पानी कन्टिन्यू तपाईँको हाम्रो बोर्डरदेखि झापासम्म 4वटा ट्याङ्करको पानीले फ्याँकेर मात्रै हामी चाहिँ सुरक्षित रहन सक्छौँ क्या। त्यो कमिटमेन्ट तपाईँले गरिदिनुपर्छ होइन। हामी बाटोको बाधक होइन, हामी विकास प्रेमी मान्छे हौँ।
बाटो त खाली
तपाईँ निकास तपाईँहरूसित के छ?
सँगसँगै काम बढ्छ, त्यसले गर्छ धेरै। पानी मात्रै हाल्दा काम बढ्छ, नबढेन अर्थ लाग्दैन। काम पनि होइन, पानी हाल्ने सँगसँगै काम पनि अगाडि बढ्छ। काम बढेन पानी मात्रै हाल्यो भने अर्थ पनि हुँदैन त्यसको। पानी मात्रै हालेर कति हाल्ने, कहिलेसम्म हाल्ने, त्यो भएर काम पनि अगाडि बढाउनुहुन्छ उहाँहरूले, बढाउनुपर्छ होइन। काम र त्यो सँगसँगै हुने गरी एकदम द्रुत गतिमा। अहिले त अब त्यो भर्खर थाल्नु भएको छ, थोरै ल्याउनु भएको छ, मान्छे धेरै गरेर लामो एरिया छ भने त्योभन्दा लामो हो यो हाम्रो, उता 8 किलोमिटर छ, यता 16 किलोमिटर छ। त्यो भएर अलिक जनशक्ति बढाएर उहाँहरूले काम अगाडि बढाउनुहुन्छ। त्यो उहाँहरूलाई हामीले गर्ने जुन जुन अब अफिसियली गर्ने प्रक्रिया हुन्छ, चिठी लेख्ने के गर्ने, त्यो सबै प्रक्रिया हामी अगाडि बढाउँछौँ। र पानी
कति दिनभित्रमा गर्न सकिन्छ सर?
उहाँहरूलाई चिठी त हामी भोलि नै लेखिहाल्छौँ नि, अस्ति लेखिसकेको छ। हामीले गर्ने भनेको आएर ठेकदारले गर्ने, हामीले गर्न सक्ने होइन। उहाँहरूलाई जुन हामीले लेख्ने प्रक्रिया छ, चिठीहरू लेख्ने, त्यो त अस्ति एकचोटि लेखिसकेको छ, फेरि अब आज भोलि नै लेख्छौँ।
हजुरहरू उहाँहरूको अफिसमा पदार्थ पठाएको थियो कि थिएन?
बजार त पुगेको रहेछ सर, मलाई थाहा छैन, मैले अहिले थाहा पाएँ होइन।
यहाँबाट पठाएको।
म त अर्को फिल्डमा थिएँ, अहिले सरले अस्ति सरले फोन गर्नुभयो, अर्को ठाउँबाट त्यहाँ निक्लेर आउँ त के रहेछ भनेर।
हजुरको परिचय दिनु न।
मेरो बद्री ढुङ्गाना सब इन्जिनियर हो त्यहाँको।
हजुर, यो रोडको। ए, अब यसको निकास चाहिँ के? अब जस्तो आज ढाड त खुल्दैन, पानी आजैदेखि हाल्न थाल्नुहुन्छ कि भोलिदेखि हाल्नुहुन्छ कि के गर्न सक्नुहुन्छ?
आजै त अहिले कसरी अब त्यो तत्कालको तत्काल व्यवस्था गर्न गाह्रो हुन्छ होइन। अब मैले गर्ने भन्दा नि हामीलाई त्यही भन्नुभएको छ, तत्कालको तत्काल भोलिबाट पानी हाल्ने व्यवस्था गर्छु भन्नुभएको छ।
यो त पटक पटक पहिला पनि त्यस्ता खालका कुराहरू आएका हुन् कि?
पोहोर वर्ष ट्याङ्कर चाहियो होइन, ट्याङ्करै चाहियो, राम्रो खालको चाहियो।
पहिला पनि यस्तै खालका कुराहरू आएर अनि दुई दिन पानी लगाएर त्यस पछाडि बन्द भयो, त्यस्तै खालको हुने हो कि कस्तो खालको हुने हो?
सर, मैले थोरै कुरा राखेँ ल यो पानी हाल्ने विषयमा।
उहाँ
हस् हस्।
वडा अध्यक्षज्यू, सबै यहाँहरू सरहरूलाई मेरो नमस्ते। म पनि अब झापाली बिल्डर्स यता कन्ट्र्याक्टर साइडको इन्जिनियर। मैले झापालीकोबाट हुनु त मेरो त्यत्रो अधिकार छैन सबै कुरा गर्ने, तर जुन उहाँहरूसँग मेरो संवाद भएको कुरा र मैले भोगेको कुराहरू चाहिँ मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। हाम्रो तपाईँहरूले जुन आज यो कुरा राख्नुभयो एकदम जायजको कुरा छ होइन। सायद यहाँ अब पानी नउठिदिँदाखेरि हामीलाई पनि यहाँ चाहिँ दिनभरि बस्नुपर्छ, प्राविधिक भएको हिसाबले हामीलाई पनि यहाँ काम गर्ने एकदम सजिलो हुन्थ्यो होला। अब यही विषयमा काम किन ढिलो भयो भन्ने कुरामा तपाईँको प्याकेज माथिल्लो प्याकेज 1 एकैचोटि ठेक्का लागे पनि त्यो 3 वर्ष प्रोजेक्ट, यो 4 वर्ष प्रोजेक्ट भन्दैमा फेरि यहाँ काम धेरै भएको होइन। सोचे जति जुन हाम्रो एउटा टाइम टेबलमा यति यति बनाउने भनेर मैले एउटा प्राविधिकको हिसाबले जति बनाएको थिएँ त्यो हिसाबले हुन सकेन होइन। र पनि अझै पनि हामीले तपाईँको 20 महिना छ, 20 महिनामा मजाले दत्तचित्त भएर काम गऱ्यौँ भने अझै पनि यो सम्पन्न मजाले हुन सकिन्छ, गराउन सकिन्छ होइन। र अर्को कुरा, पोहोर साल चाहिँ तपाईँको जुन बजेट विनियोजित भयो आइडियोमा, त्यो पनि माथिल्लो र हाम्रोमा चाहिँ अलिकति अन्तर परेर हामीले चाहिँ सर पनि हुनुहुन्छ, एउटा बिल चाहिँ मङ्सिरमा बुझाएको बिल हाम्रो चाहिँ असारमा मात्र फरफराक पनि भएको थियो र त्यो मतलब पूर्ण बजेट नआएर पछि फेरि थपेर एउटैलाई बिललाई पनि टुक्राएर चाहिँ दुई दुईवटा टुक्रा बनाउने खालको त्यो तरिकाको पनि भयो। मङ्सिरमा बुझाएको हामीले लगभग असारको अन्तिममा चाहिँ एउटा बिल फरफराक भयो। त्यसले गर्दा पनि केही यहाँ चाहिँ थोरै उ भयो, त्यो पछाडि ठ्याक्कै फेरि बर्खा आयो, त्यसले गर्दाखेरि ढिलो भयो। भन्नुको मतलब बर्खामा काम गराउनु नसकिने होइन। अब ठेकेदार साहबको चाहिँ उहाँको आफ्नै चाहिँ बाध्यताहरू थियो होला, त्यो हुनु सकेन, त्यो म मजाले जान्दिनँ होइन। र अर्को जुन पानी हाल्ने कुरो अहिले मात्र आएको होइन, योभन्दा पहिला पनि यो कुरो आएको थियो र हामीले चाहिँ लगभग 1 महिना जति पानी पनि हालेका थियौँ। र त्यो बेला चाहिँ पानी हाल्ने चाहिँ तपाईँको कन्ट्र्याक्टरको जुन बुझाइअनुसार तपाईँको चाहिँ कन्ट्र्याक्ट पेपरमा जे जे छ ठेकदारले चाहिँ त्यो त्यो गर्छ, त्यो गर्नुपर्छ र नगरेमा कारवाही पनि हुन्छ। र हाम्रो कन्ट्र्याक्ट पेपरमा चाहिँ जस्तै बाटो चाहिँ तपाईँको चाहिँ सम्पूर्णमा चाहिँ शिरदेखि तिरसम्म चाहिँ यसरी पानी हाल्ने, धुलो उड्न नदिने भन्ने तपाईँको कन्ट्र्याक्टमा हाम्रो छैन रहेछ। त्यो कन्ट्र्याक्ट तपाईँहरूले यदि चाहनुहुन्छ भने म ल्याइ पनि दिउँला होइन, उहाँ अध्यक्षज्यूलाई म लिएर छोडी पनि दिउँला। र हाम्रो ठेकेदार लगायत एकचोटि अब यहाँ जयनारायण सर जुन अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँहरू हामी यसरी नै मिटिङ बस्दाखेरि त्यहाँ के कुरा भयो भन्दाखेरि तपाईँको एक दिनमा माथिदेखि तलसम्म हाल्दाखेरि लगभग 30देखि 40 लिटर इन्धन चाहिने रहेछ ट्याङ्करलाई। अब त्यसको हिसाब आफ्नो ठाउँमा होला र त्यो चाहिँ कहीँबाट व्यवस्था भयो भने ट्याङ्करको भाडा चाहिँ यता गरिदिने र त्यो इन्धनको चाहिँ अब यहाँको चाहिँ गाउँपालिका र के अरे तल हुलाकीको पनि यहाँ बढी चाहिँ हुलाकीको अहिले हाम्रो त गाडी चलेकै छैन भन्दा हुन्छ, झापालीको चाहिँ मजाले प्रायः हुलाकीको चाहिँ चलिरहेछ। र त्यो हिसाबले चाहिँ हुलाकीले र गाउँपालिकाबाट कतै स्रोत भर्ना गरेर अथवा कसरी हुन्छ विद्युत के अरे इन्धनको पैसा चाहिँ उहाँहरूले दिने र ट्याङ्करको चाहिँ के हुन्छ यतापट्टि झापालीले बोकिदिने भन्ने हिसाबले चाहिँ त्यो तरिकाले भयो। र पछि लगभग महिना दिन जति हालेपछि चाहिँ त्यो पनि अब मलाई त थाहा छैन, तर हाम्रो ठेकदार पक्षको कुरा मैले सुन्दाखेरि त्यो उहाँहरूबाट कुनै पनि सहयोग आएन अरे पछि भन्ने खालको कुरोहरू आयो। अब मेन समस्या चाहिँ तपाईँको पानी हाल्नु सायद कन्ट्र्याक्टमा भएको अथवा पैसा त्यसमा पनि विनियोजित भएको भएदेखि केही पनि थिएन। अब त्यो एउटा समस्या छ। र अर्को कुरा अहिले पनि मैले कुरा गर्दाखेरि बिहान पनि मैले कुरा राखेँ, यस्तो भयो यहाँ त पानी नहालिकन हुनु भएन भन्ने खालको कुरा गर्दाखेरि अब अहिले तत्काललाई उहाँहरूको कुरा मैले जस्ताको तस्तै राख्दाखेरि अब अहिले तत्काललाई जहाँ जहाँ काम भएको छ त्यहाँ हामी हाल्नु सक्दिन्छौँ, पाइपबाटै हुन्छ कि कसरी हुन्छ हामी एकजना मान्छे राखेर भए पनि हालिदिउँला। अब अहिले शिरदेखि तिरसम्म अब त्यो तरिकाले चाहिँ अब त्यो जहिले तहिले हाल्दाखेरि त्यसको एकदम ठुलो एमाउन्ट हुन आउँछ, अथवा उहाँहरूले नै कहीँनिर चाहिँ समन्वय गरिदिनुहुन्छ भने चाहिँ हामी हालिदिन्छौँ भन्ने खालको कुरो चाहिँ आएको छ। अब अहिले पानीको विषयमा मैले तपाईँहरूलाई ठेकदारको पक्षबाट सायद अब ठेकदार आफै आउनुभएको भएदेखि यसका पनि विभिन्न पाटाहरू हुन्थ्यो होला। अब मैले अहिले तपाईँहरूलाई तत्काल भनिदिनु पर्ने अवस्था चाहिँ त्यही छ।
बेला त पुग्छ नि त, दुइटैपट्टि दुइटै जनतालाई त हुन्थ्यो नि त। भने यस्तो कुरामा चाहिँ उहाँ आँखा चिम्लेर बसिदिनु भएको छ भने मेरो चाहिँ आपत्ति, म कुनै पार्टीको पक्ष लिएर बोलेको होइन, मेरो आपत्ति चाहिँ हाम्रो बाउ भने पनि राजा भने पनि प्रमुख भने जयनारायण शाह भएकोले उहाँले एकदम आँखा चिम्लेर आज समस्या आएको, उहाँले ठेकदार ऐजाउन सक्नु पर्थ्यो, जिम्मा के के लिनु सक्नु पर्थ्यो, ठेकदारलाई त यो बोक म यो बोक्छु, हुलाकी मार्गलाई यो बोक भनेर के त जनतालाई बोलाउनु पर्थ्यो, एउटा सबैलाई सानो सुनाइ गएर चाहिँ हामी यो गएर पानी हाल्ने निर्णय लिन्छौँ भनेर भन्नु पर्थ्यो, तर उहाँले यो गर्नु सक्नु भएन क्या। यो उहाँको ठुलो कमजोरी छ। अब आज पनि हुनुहुन्न, आज भन्नुको उहाँसँग फेस टु फेस कुरा गर्नु सकिन्छ होइन, अब उहाँ हुनुहुन्न। त्यही भएर जबसम्म मैले अघि हजुरलाई पनि भने नरिसाइदिनु होला, निर्णय गर्ने मान्छे जबसम्म हुँदैन बाटो खोलिँदैन, निर्णय गर्ने मान्छेलाई टेबलमा बसेर मात्रै बाटो खोलिन्छ। किनभने एक पक्ष मात्रै ठेकदारलाई मात्रै दोष दिने पनि छैन, किन ठेकदार त नाफाको लागि गर्ने, उहाँले नाफा कमाउनु आउनुभएको। एउटा ठेकदारसँग के आपत्ति हो भने ठेकदारसँग धुलो उडेको विषयमा आपत्ति होइन, ठेकदारले काम किन गरेन भन्ने कुरा आपत्ति हो। कन्ट्र्याक्टले कुरा गरेर तपाईँले किन गर्नु भएन, सिर्फ त्यति मात्रै आपत्ति हो। किन ठेकदारले धुलो उडाइदिएको, तपाईँले टाइममा धुलो उडाइदिएको होइन।
तर धुलोको विषयमा वातावरण प्रदूषित भइरहेको अवस्थामा त्रिपक्षीय छलफल बसेर जनता, ठेकदार पक्ष, स्थानीय सरकार यो बसेर चाहिँ एउटा निचोड निकाल्न सक्दैन थियो। हामीसँग लियोस्, हामी व्यवसायी हो। हाम्रो होटल अहिले पुसै 2 महिना पछाडि उस्तै हुन्छ। मैले पकाउनु छोडेको छु होटलमा, त्यो प्रदूषित खुवाउनु म चाहन्न भने बाटोसम्म होटल छ भने हामीले एक वर्ष कोभिडको टाइममा यहाँको रिन्यू नगर्दाखेरि अस्ति 500 रुपियाँ जरिमाना सहित रिन्यू गर्नु पर्यो स्थानीय सरकारलाई। हामी यहाँको स्थानीय सेवा शुल्क तथा सरसफाइ भनेर हामी ठेकदार पनि हो। हामीले 6.5 लाख रुपियाँ गाउँपालिकालाई तिरेको छौँ एक वर्षको टेन्डर मार्फत। भने यो पैसाहरू चाहिँ कहाँ जान्छ? वो पैसा उहाँलाई गाडी चढ्न दिएको त होइन। यो पैसाहरूको माथि अलिकति बजेट छुट्याएर एउटा नीति ल्याएर नीति बनाउन सक्दैन रहेछ भन्ने कुरा देखियो नि त। नीतिमा कसरी सक्दैन? पुरासम्म 8,000 बाँडेको आज 10,000 बाँड्ने नीति बनाउन सक्यो, साइकल बाँड्ने नीति बनाउन सक्यो भने यो बाटोमा पानी हाल्ने नीति बनाउन सक्दैन थियो। यो कुरामा एकदम गम्भीर आपत्ति छ। यो कुरा उहाँले जिम्मा लिएर जबसम्म उहाँले पहल गर्नुहुन्न, म जहाँसम्म यो पानी हामीले झुकाउने मेरो मात्रै हो, यहाँको प्रमुख भनेको हो, उहाँले जिम्मा लिनुपर्छ यो कुरामा। र उहाँले को को मार्फत बरु हामीसँग हामी व्यवसायीसँग उठाओस्, पैसा छैन भने हामी अरू व्यवसायीले थप दिन तयार छौँ, तर यो काम चाहिँ हुनु पऱ्यो क्या।
अहिले जनतालाई दुखेछ, जनतामाथि पनि घाउ लागेछ भन्ने सोचियो। यो घाउलाई कसरी नियन्त्रण गर्नुपर्छ? किनभने यहाँ हामीले त सकेका छैनौँ नि स्थानीय तहबाट। म यहाँको जनप्रतिनिधि भएँ, स्थानीय तहका प्रशासनिक निकायका उहाँहरू आउनु भएको छ। मैले अघि नै आग्रह गरेँ, हामी हात नहालौँ है। माथिबाट दिएको अधिकार, अध्यक्षले दिएको जिम्मेवारी आज हाम्रा अधिकृत गाउँपालिकाका अधिकृतज्यूले जिम्मेवारी लिन्छु पनि भन्नुभयो। तपाईँ लिनुहुन्छ, सही मैले भने हो, म लिन्छु, तपाईँ टाउको नदुखाउनुहोस् भनेर अध्यक्षले भन्नुभयो। यस कारणले गर्दाखेरि आज अधिकृत कहाँ हुनुहुन्छ? म बाहिर छु अरे। कहाँ बाहिर? हिजो मैले फोन गर्दाखेरि म आउँछु, त्यहाँका सबैजना सम्बन्धित निकायका माथि निकायका चाहिँ प्रतिनिधिमूलक समेत बोलाएर म यहाँ उपस्थित हुन्छु भनेको हिजोको टेलिफोन। आज म बाहिर छु भन्नुभएको छ, मैले भनिदिएको छु। त्यस कारणले गर्दाखेरि हामीले अहिले आएर चाहिँ डिएसपी साहबलाई पनि फोन गऱ्यौँ, अनि हाम्रो जिल्ला प्रहरी कार्यालयमा इन्सपेक्टरसँग बारम्बार कुरा भयो। यहाँ उहाँहरू संयुक्त भएर हामीले गऱ्यौँ। सिडिओ साहबले गर्दाखेरि अहिले के छ त भन्दाखेरि व्यापक त कार्यक्रम के भइरहेछ, उताको पनि हामी बुझ्दैनौँ, यताको पनि हाम्रो बुझ्दैन, मैले उहाँहरूलाई लगाएँ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति मैले देखेको कुरा यो चान्चुने रूपमा नलिनु। हाम्रो चाहिँ मुख्य जिल्लाबाट पाल्नु भएको छ इन्जिनियर साहब, होइन, पूर्वाधार विकासबाट, यसलाई अलिकति गम्भीरता र गहिरेर लिइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यहाँ अरू चाहिँ चान्चुने जतिका मात्रै हो, हामी पनि चान्चुने नै हौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई।
ल कागजपत्र देखाउनु भयो त अब, अनि फाइन काट्नु भयो त अब।
फाइनै काट्नुपर्ने हो।
कागजपत्र त होला नि त। कति भयो गाडी निकालेको?
गाडी त भर्खर निकालेको, हप्ता दिन भयो।
पेपर छ नि त, सोरुमको पेपर छ नि, आउनु।
पेपरहरू दियो होला नि त, पेपर देखाउँ। त्यो लाइसेन्सै दिँदैन भन्छन्, हातमा नदिने भन्छन्। के गर्ने त?
हातमा नदिने कस्तो खालको कुरो
के कुरो गरेको? अब छैन जागिर, भोलि कोही जागिर लाइसेन्स दिँदैन भन्छ।
त्यसो भनेर हुन्छ?
यस्तो नि हुन्छ, यस्तो पनि कुरो हुन्छ भनेको चल्ने गरेको।
खाउन्जेल सबै साधन चाहिएन भने।
बिलबुक त हाम्रो कम्पनीमा राखेको हुन्छ सबै छ।
लाइसेन्स छ? खै लाइसेन्स ल्याउनु, कम्पनी मान्छे बोलाएको छ, लाइसेन्स निकाल्नु त।
मेरो त उहाँ उसमा समातेर राखेको छ लाइसेन्स होइन। अर्को
खै चिज देखाउनु, कहाँ समातेर राखेको छ?
हाम्रो
कागज दियो होला नि तपाईँलाई,
कागज दियो नि त, समातेर राख्नु, खै देखाउनु मलाई पेपर।
चिट देखाएन हामीलाई।
के देख्छ त?
कम्पनी फेरि के लिएर आउँछ, कम्पनीले लिएर आउँछ लाइसेन्स।
सबै तपाईँहरू कम्पनीमा छ? ल कम्पनीको मान्छे बोलाउनु, तुरन्त बोलाउनु, फाइन काटेर जानु।
नम्बर प्लेटै छैन कुनै गाडीको तपाईँहरूको?
यो त नयाँ नम्बर, नयाँ गाडी हो, नम्बर प्लेट आएको छैन होला।
त्यो होइन कि गाडीको त्यो
होइन, त्यो नम्बर प्लेट त आउँदैन कि, अस्थायी नम्बर प्लेट छ नि, यो पनि प्रिन्टै गर्नुपर्छ।
छ त, यो हरियो यही त हो नि,
त्यो यही कुदाएर यही लगाएर कुदाउन मिल्छ?
यहीबाट चलाइराखौँ हामीले अहिले।
योबाट चलाउँदाखेरि कहाँ हुन्छ त अनि?
तपाईँको ल बोलाउनु त, मान्छे बोलाउनु त, छिटो बोलाउनु त।
नम्बर लेखाउनु पर्यो नि त,
बाइकको निकाल्ने बित्तिकै भोलिपल्ट लगाउनुपर्छ, अनि टिफरको त यो त नम्बर प्लेट छैन, अनि यसरी त एक्सिडेन्ट भयो भने त कुन गाडी भन्नु हामीले?
पछाडि पनि लेख्नु पर्यो, पछाडि नम्बर लेखाएको छैन। तपाईँको लाइसेन्स राख्नु मात्रै हुन्छ कि दिन भन्दैन एउटाले जाने जाने यस्तो रहेछ भनेर नि लाइसेन्स राख्यो भने।
दिनै मान्दैन अनि छ नि परकोले पनि दिन मान्दैन।
भाइ कागजपत्र दिनु त, गाडीको कागजपत्र दिनु।
बाटो कहिले पिच हुन्छ र?